जब आकाशमा बादल लाग्छ अनि पानी पर्छ, यससँगै बुटवल उपमहानगरपालिका वडा नम्बर 3 ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रका स्थानीयमा त्रास मडारिन्छ। त्यसमा पनि मिलनटोल बस्तीका मानिसहरूमा घरबार विहीन पो भइने हो कि भन्ने चिन्ता अझै बढ्छ। किनभने चुरे पहाडको काखमा रहेको यो बस्तीले 2025, 2055 र विशेष गरी 2078 सालमा विनाशकारी पहिरोको सामना गरिसकेको छ, जसले ठूलो भौतिक तथा मानवीय क्षतिको त्रास निरन्तर जगाइरहन्छ। मनसुन नजिकँदै गर्दा यो पुरानो समस्या फेरि एकपटक सबैको चिन्ताको विषय बन्न थालेको छ। ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रका स्थानीयले धेरै पटक पहिरोकै कारण विस्थापित पनि बनेका छन्। आफ्नो पसिनाको घर साह्रै दुःख गरेर बनाएको दुःख लाग्ने रहेछ। बुटवल 3 मिलनटोलका 85 वर्षीय अमर प्रसाद श्रेष्ठको भनाइरहेको छ। 2032 सालमा पाल्पाको भैरवस्थानदेखि बुटवल आउनुभएका श्रेष्ठसँग पटक पटक आएको पहिरोले दिएको दुःख ताजै छ।
2032 सालदेखि बसिरहेको छु। यहाँ प्रत्येक वर्ष वर्षामा पहिरो जाने गरेर यो बगेर आएर जाने लाने गर्छ। अब त्यसलाई समाधान गर्नु निम्ति हाम्रो उपाय छैन। सरकारबाट निगाह भयो भने परदेखि त्यसको संरक्षण सम्वर्धन गर्यो भने हामी यहाँ बाँचेर बस्न सक्ने स्थिति छ, अन्यथा हाम्रो कुनै उपाय छैन। हजारौँ घर छन् टोलमा, 500-600 घर हाम्रो यो पीडितमा छन्। राज्यलाई त मैले हामी भनिसक्यौँ, यो ठाउँलाई व्यवस्थित गरेर सुरक्षित गराइदिनु हाम्रो त्यही आशा हो। हाम्रोलाई खर्च समाधान गरेर चाहिँ पालन पोषण गर्नुपर्छ भन्ने किसिमको आशा गरेर हामीले पाउने कुरा पनि छैन, पाउँदैनौँ। तर सरकारले निगरानी राखेर यसलाई उत्थान गर्नुपर्छ भन्ने भनेपछि त्यही हामीलाई आशा छ।
मिलनटोलकै दुर्गादेवी पाण्डेको गुनासो पनि उस्तै छ। प्रकृतिले दिएको दुःख सुनाउनु पनि के सुनाउनु, राज्यले नै यसलाई सम्बोधन गर्नुपर्ने उहाँको भनाइ छ। आफ्नो भन्दा पनि सन्तानको बढी माया लाग्ने, उनीहरूलाई केही नहोस् भन्ने लाग्छ।
र अब पनि फेरि बर्खा लागेको हुँदाखेरि हामीलाई एकदम डर छ। यो त्रासलाई मेट्नको लागि अब सरकारले यसलाई धेरै ध्यान दिएर यहाँ कसरी हुन्छ, डाँडो काटेर हुन्छ कि डाँडालाई केही त्यसलाई सम्मो पारेर अथवा पाटा बनाएर हुन्छ कि खेत बनाएर हुन्छ कि यसलाई वृक्षारोपण कुन तरिकाले गरेर हुन्छ कि यसलाई गरोस् भन्ने हाम्रो धारणा छ। हाम्रो माग पनि यो हो। पहिले हामीले यो सही गरेर पनि सबै पठाएकै हो। यसलाई अब सरकारले कसरी गर्ने र यसको योजना कार्यान्वयन गरेर काम गर्नुपर्छ। यो हावातालले काम पनि यहाँ हुँदैन।
ज्योतिनगर क्षेत्रका करिब 351 घरधुरी उच्च जोखिममा छन्। ज्योतिनगर डाँडाको पानीको मुख्य स्रोतलाई सङ्कलन गरी पाइपलाइन मार्फत डाइभर्ट गरेर सिद्धबाबा खोलामा पुर्याउने, आवश्यक स्थानमा ड्याबिङ जाली लगाउने, खोल्साहरू सफा गर्ने, पानीको बहाव व्यवस्थित गर्ने जस्ता काम गरेको बुटवल उपमहानगरपालिका वडा नम्बर 3 का अध्यक्ष विष्णु ढकालको भनाइरहेको छ।
मुख्य गरी हामीले पाँचवटा काम चाहिँ गऱ्यौँ। एक नम्बरमा हामीले मुख्य मूल पानी, ठुलो मूलको पानी जुन सिधै चाहिँ तपाईँको मिलन टोलमा झर्ने त्यो, जसले मुख्य गरी पहिरो निम्त्याएको थियो, त्यो पानी मूलको पानीलाई हामीले सिद्ध बाबातर्फ चाहिँ फर्कायौँ। पाल्पातिरबाट चाहिँ मसिन लगेर गएर त्यसलाई चाहिँ डाँडै काटेर चाहिँ पानी उता फर्काएपछि धेरै राहत भयो, एक नम्बर। दुई नम्बरमा हामीले मूल पहिरो जाने जुन खोल्सीहरू छ ज्योतिनगरमा, मिलनपथमा जहाँ जहाँ खोल्सी छ त्यहाँ चाहिँ ग्याबिन जालीहरू ठाउँ ठाउँमा लगाएर चाहिँ तपाईँको चाहिँ त्यो पहिरोलाई वात्तै नआउने खालको चाहिँ वातावरण क्रिएट गऱ्यौँ। अहिले पनि गर्दैछौँ त्यो काम। र तेस्रो हामीले वृक्षारोपण गरेर हामीले पहिरो चाहिँ जानबाट रोक्नको लागि हामीले वृक्षारोपण विभिन्न समयमा विभिन्न सङ्घ संस्थाको माध्यमबाट सहयोगबाट हामीले गरेका छौँ भने चौथो नम्बरमा चाहिँ हामीले चाहिँ जुन साना साना मूलहरू थियो विभिन्न ठाउँका मूलहरू, त्यहाँबाट हामीले पाइप लाइन युज गरेर, पाइप युज गरेर त्यही पानी जुन हामीलाई अभिशाप थियो अहिले त्यसलाई हामीले चाहिँ अवसरको रूपमा लिएर त्यसलाई पानी कलेक्सन गरेर टङ्कीमा कलेक्सन गरेर त्यसलाई पानीलाई प्रयोगमा ल्याएका छौँ। र पाँचौँ नम्बरमा भन्नुपर्दाखेरि हामीले अक्सफोर्डबाट चाहिँ युनिभर्सिटीबाट जुन अध्ययन गर्न आएका जुन दुईजना स्कलरहरू प्रोफेसरहरू हुनुहुन्थ्यो, उहाँहरूको मद्दतले हामीले विभिन्न पहिरोको क्षेत्रमा यो चाहिँ तपाईँको क्यामेरा फिटिङ गरेका छौँ र समय समयमा हामीले त्यो क्यामेरा चाहिँ निकाल्दै त्यसको चाहिँ चिप्स निकालेर हामीले उहाँ अक्सफोर्ड युनिभर्सिटीको उहाँ स्कलरहरूलाई पठाउँछौँ र उहाँहरूले यो पहिरोको मुभमेन्ट कस्तो छ भन्ने कुरा हामीलाई चाहिँ जानकारी दिनुहुन्छ।
यसरी चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ।
ज्योतिनगर पहिरो रोकथाम र नियन्त्रणका लागि वर्षेनी दर्जनौं बैठक, छलफल, गोष्ठी, सेमिनार पनि नभएका होइनन्। पहिरो रोक्न छुट्याइएको सरकारी बजेट पनि प्रयोगमा नआउँदा बुटवलमा पहिरोको जोखिम नघटेको स्थानीयको गुनासो छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।